वाउ, ल अब यता पकडा सुरु भएछ।
मामाले हात लगाएपछि अरू जान्नेले काट्दा पनि हुन्छ।
ए किडन्याप गरेर लगेको तिमीलाई? कसले तिमीले? ए
ल्याम कि ल्याम ल्याम कि ल्याम।
हेलो एभ्रिवान, गुड मर्निङ। हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि सधैँ चाहिँ भ्लग बनाउन गइरहेको छु। अनि आज डे मेबी 15, डे 15 पनि हो। अनि प्लस आज सानो इभेन्ट छ हाम्रो गाउँमा, छोराको सानो बिहे छ भनौँ, त्यस्तै बिहे पनि भन्छ अरे नि त अर्को नाममा, छेवर छ क्या दाईको छोराको। अनि त्यही भएर यहाँनिर सघाउनु जानुपर्ने, भर्खर उठिनेछ हो, काम चलिरहेछ। उसको छोरा है, हाम्रो पनि छोरा हो नुदेन। सबै अघि आइसक्नु भएको छ। हजुर म चाहिँ अलिक तुम्बाको थिएँ,
कसको देखि अरे हौ?
म चाहिँ हामी चाहिँ अलिक ढिलो आयो। मेरो अनुहार हेर्नु न, म मजाले फ्रेस पनि भइसकेको छु। एकछिन तल चोक जाने काम पऱ्यो, चोक गएर म निस्किन्छु। चोक चाहिँ जानु परेन, अल्छी पनि लागिरहेको थियो। यस्तो आँखा पनि चिमचिम मात्रै हुन्छ, के भएको यो लिम्बूहरूको आँखा साह्रै सानो क्या। कलर मसला पनि छैन, छ रहेछ यहाँनिर भाउजूकोमा, भाउजू आउनुभयो, अब म लिएर आउँछु। अनि यहाँनिर किचनको काम रोकिन्छ, फेरि मसलाहरू चाहिरहेको छ। भाउजूले हिजो ल्याउनु भएको रहेछ धन्न। फेरि मान्छेहरूले सबै कुराहरू थाहा पाउनुहुन्छ, जान्नुहुन्छ, ल्याउनुहुन्छ। भाउजू अनि काम त भतिजले हान्दैछ त होइन? त्यही त सबभन्दा गाह्रो कामै त्यो नि।
कति बेरमा बनाएको हामीले? हेर्नु त, आउँछु म पनि। यो अझै नै दिनु त्यहाँ चाहिन्छ होला।
यो कलर छ त, यो कलर भाउजू
त्यो आउनु चाहिँ होइन भने अर्को ल्याउनु पर्छ। यो जस्तो लाग्छ मलाई त।
होला नि, म त जान्दिनँ। यहाँदेखि बाटो छ, सेक्रेट बाटो, दाइको घर यहाँनिर चाहिँ भाइको। यो
त्यो होइन त।
कता हुँदैछ आलुदम छ, उयो हाल्ने हजुर थोरै चाहिँ होला। अघिहरू बनाउन सक्नु भएको छ तपाईँहरूले। हाम्रो सेफ स्टेज चाहिँ ऊ यहाँ माथिल्लोपट्टि बसेको थियो। अनि यो डोरीहरू पनि चाहिँ यस्तो सजाएर गोलो गोलो बनाएको, भतिजा सबै काम बिगारेछ। फेरि यहाँनिर हान्दै हुन्छ। अनि फेरि डोरी त अनि कहिले हालिसक्ने यार, अब होइन नि, रिङ्गटा चल्छ हिजो बनाउँदा बनाउँदा। अनि दाइले गर्नुहुँदैछ। हेलो नुदेन, नुदेन के छ? हेलो हेलो, वाउ, ऊ भतिजा नि हानिरहेछ। अन्त कामहरू चलिरहेछ धमाधम। अनि योहरू चाहिँ हाम्रो मुन्डुम। ओहो चिसो आएछ त, चटपटे खतरा बनिँदैछ, चटपटे भाउजू। राम्रो आइहाल्नु छ नि तपाईँहरू, ब्युटिफुलै हुनुहुन्छ त, ब्युटिफुल आइहाल्छ नि। ए चटपटे नि बबाल बनाउनु हुँदैछ। अब ठेला पो खोल्नुपर्छ यो होइन, यहाँनिर नयाँ बिजनेस गर्नु थाल्नुपर्छ अब। निरोज म पनि कपाल काट्थेँ नि यार भोलि त। कामहरू यहाँनिर किचन चाहिँ यता हो, धमाधम। ए पुलाउ हो, के हो यसको चामलको पुलाउ पनि बनाउनु पर्ने। कामहरू थुप्रो छ, आलुदम बनिसक्यो। ओ टमाटर छ। हजुर खोइ अघि त धुलो सुलो त के भन्नु भएन।
ब्लग नै यहाँनिर ब्लग के भन्यो नि एउटा चाहना एउटै हो।
महावीर पुन पनि माथि रमिते पुगेर अनि त्यहाँको यसो रमिते पुगेर अनि त्यहाँको यसो यो गर्दैथियो त महावीर पुन पनि।
ए आलुदम बब्बाल बनाएको रहेछ रमितै। खै महावीर पुन पनि अस्ति आउनुभएको थियो, बुक चाहिँ एउटा किन्नुपर्छ, बुक किन्न सकेन अफसोस।
सुमन।
खोइ उता पुगेर आउनु पर्ने अरे, फेरि चोक पुग्ने काम पर्यो। हो राक्षस हो कि हजुर? कुराको चाहिँ 3 प्याकेट ल्याउनु पर्ने, सानो प्याकेट। घर त दामी आएको छ त,
तिनवटा चारवटा पाँचवटा लिन।
कामहरू धमाधम भइरहेछ। पछाडि दिनुहुन्छ तपाईँहरूले। म चाहिँ भर्खर बाहिर गएर आएको थिएँ, ग्यासको सिलिन्डर भर्नु र मासु लिएर गएको हो, सिलिन्डर थिएन रहेछ, अनि मासु लिएर आयौँ। बाहिर जानुभएको छ ग्यास भर्नु। अनि आज चाहिँ बबाल देखिरहेको छ क्या त्यो घरहरू, माथि बादलहरू बबाल खोलिरहेछ, बबाल दामी देखिरहेछ। अनि अब यतिखेर लगभग 4-5 मिनटको भिडियो त भएछ, अब एन्ड गर्नुपर्ने हुन्छ किनभने भरे फेरि लामो हुन्छ, काट्ने कार्यक्रम भएर चाहिँ यसरी सजाउनु हुन्छ। भतिज गुड मर्निङ। भर्खर भतिजको छेवर यहाँनिर बाबुजी खाना गरेर यहाँनिर पुरै सलाद काट्नु हुँदैन, मैले बोलेको पनि बुझेको छैन होला हौ। यहाँनिर किचनमा सबजना बसिरहनु भएको छ। म चाहिँ खाजा खान्छु चटपटे, अघि पकाइसकेको बसिसक्यो, त्यही भएर अब चटपटे खानेतर्फ लाग्छु। अब यो रेडी भयो।
अब उयो हाल्नु बाँकी छ, रेडी भयो।
अब यो कासा मिसाहरू चाहिँ होइन, यो कासा मिसाहरू चाहिँ होइन, यसलाई उ त्यो भन्छ, के भन्छ,
कासा पिसा होइन यो पुलाउमा लाउने बदाम, नरिवल, गाजर,
पुलाउ लाउँदा बदाम नरिवल मासुमा हालिदिइलागेको छु म त।
कासा पिसा पो दिन्छ
त्यो भिडियोहरू पनि गर्नुपर्छ।
त्यहाँनिर गरेँ।
मामाले अब काटिदिनु पर्ने कपाल, भान्सा भागेको भाइ
लु हेर जा त गाडीमा।
दिदीले पनि भ्लग बनाउनुहुन्छ।
देवकाले पुग्छ कान्छी दाइ, देवकाले पुग्छ।
हेलो ठिकै छ दिदी, हाम्रो दिदीले पनि भ्लग बनाउनुहुन्छ। के भन्छ दिदीको नाम त?
हुँदैन नि त।
हामी
जोडी भेट भएछु
भर्खर यसचोटि यहाँनिर आजको दिनमा ट्याक्कसँगले।
अब यहाँ के हुनु लागिरहेछ भने भ्लगर भेट भएर
खै भान्जा चाहिँ कता हो? ए भाइ चाहिँ हरायो त नि भतिज।
एकछिन देवा यो बुझ्नु
हाम्रो सेट पनि भइसक्यो, के भन्छ त्यसलाई, स्टेज। त्यहाँनिर भतिज, अनि भतिजलाई कपाल काटिदिनु भने मामा सोल्टीले कपाल काटिदिनु पर्छ होला। भान्जी पनि पाउनु भएको रहेछ,
यता फर्केर काट्नु
उता फर्केर काट्नु कि तर
यसो मामाले काटिदिनु पर्दैन। कान्देन हङ सेमजङ हाम्रो यहाँनिर बुवा
यो खाइसक्नु त्यहाँ अब केस बस्छ, भाइको केस बस्छ।
सोल्टीले
अर्को को हो? अर्को कलश
काटिदिनु पर्ने
कलश लिन, कलश
चाहिँ रीतिरिवाज हो क्या, मामाले काटिदिनु पर्छ अरे छेवरमा भान्जाको।
त्यहीँनिर एकछिन पर्सेन भने
हेरेको हेर नि त्यसले।
आमा त्यो डेन्जर हेरिदिन्छ त।
कस्तो हेरिदिएको त अनि
यहाँ बसेको त नानी, यहाँ बस्ने यहाँ कान्दैन बस्ने पो त।
पुग्नु पर्व।
ए त्यहाँ भर्नु लागेको छु।
अलि छोटो काटे, छोटो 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 काट।
ल
भोलि बनाइदिनु, भोलि पर्सि।
ल अब पकडा सुरु भएछ।
मामाले हात लगाएपछि अरू जान्नेले काट्दा पनि हुन्छ।
बुवा फेरि खतरा जान्ने हुन्छ नि यता दाइले।
कपाल काट्नुको लागि पनि मोबाइल दिएर
यस्तो छ अहिले फोन बिगार्छ यतिखेर कहाँ कुदिसक्थ्यो अहिले भतिज।
साइडमा अलिक छोटाइदिनु ल, फोन नआउनु अहिले कुदिसक्थेँ। यो एउटा विधि हो।
नो अघिदेखि कपाल काट्नु मानिरहेको छैन क्या, नो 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 भन्दैछ क्या।
अहिले एकछिनमा छि भन्छ आफै ऐना हेर्दाखेरि।
को पो आयो भन्छ आफूलाई अनुहार नदेखेर।
दाहिनेपट्टि एक छेउमा राख्नुपर्छ, भोलि पर्सि सारिदिनुपर्छ माथि।
मोबाइल नदी त अनि
मान्दैन आजभोलिको नानीहरू सबै यस्तै हो।
के भएको छैन त।
नझारे नझार। कहाँ छ बेलको भोट?
होइन नि, दुईजना होइन कि ऊ यिनीहरू जाँदैन कि, दुईजना जानु अनि मजाले घुम्ने।
फाइनल कपाल कटाइ भइसक्यो। अब यसपछि मामुले हात हालेपछि चाहिँ जाने मान्छे काटिदिँदा पनि हुने अरे।
कमला भए पनि हुन्छ।
ल हस्, अब काम भइसक्यो। यो चाहिँ कहाँको नि झरी पठायो, यहाँ माथि टपमा राख्नुपर्ने होला, थाहा छैन केही पनि। अब यहाँनिर दिदीको नाम पनि ठ्याक्कै मैले बिर्सेँ क्या, दिदीको पनि भ्लगमा तपाईँहरूलाई हालिदिन्छु। त्यो अलमोस्ट सबै कुराहरू रेडी भइसक्यो। ओ पुलाउ देखाउनु परेन, ठ्याक्क हाम्रो बाजेले बनाउनु भएको पुलाउ। यता आलुदम छ यहाँनिर दामी खालको होइन। आज चाहिँ हाम्रो सेफहरू खतरा खतरा हुन्छ नि गाउँमा। अब यता अचार छ। हामी चाहिँ कुकहरू किनिराख्नु पर्दैन, हाम्रो गाउँमा खतरा खतरा कुकहरू हुन्छ। मेन सेफ चाहिँ उयो चस्मा लगाएर बसिरहनु हुन्छ टाउकोमा होइन। यहाँनिर सलाद पनि छ, यहाँनिर मै सागर दाइले हानिरहनु छ। सलाद छ दामी, यो पनि छोपिदिनुपर्छ। योहरू पनि फुलाउनु पर्ने होला चिप्सहरू। त्यसपछि यहाँनिर केही बन्दैछ। त्यो चाहिँ यहाँ यो हाल्नुपर्ने होला मासु। मासुहरू के इभेन्टै मजा हुँदैन।
कार्यक्रम पो आयो क्या हो।
बाउले कमेन्ट हानिरहेको हुन्छ सबभन्दा सुरुमा।
कति एक्ने स्थान यो?
त्यो त ओहो सेवा कार्यक्रम त यहाँनिर त के को सम्झिनीहरू कि कस्तो कस्तोहरू ढोक कार्यक्रम पनि हुँदैछ। म त केही थाहा छैन। छ तल क्लास गरिरहेको छु अनि क्लास के छुट्याइराख्नु, काम पनि लगभग सकिसक्यो। अब 3 बजीतिर आउनुपर्ने छ। आज 1 बजी क्लास छ, त्यही पनि 3 बजी त आउनुपर्छ। गाडी यता आउँछ, 3 बजी गाडीमा आएर अनि भरे निस्किन्छु। अब क्लास यताउति के हुन्छ म तपाईँहरूलाई भिडियो देखाइराख्छु नि सकेसम्म। आज म हिन्दी बोल्दिनँ, I am not too that confident to speak. अस्ति जस्तो अस्ति चाहिँ पुरै यस्तो हुन्छ क्या, अरूको ठाउँमा नयाँ ठाउँमा चाहिँ मलाई बोल्नु खास सरकार लाग्दैन क्या। नयाँ ठाउँमा नयाँ मान्छेहरू जसुकै हेर्नुहोस् डर लाग्दैन। आफ्नै ठाउँमा चाहिँ सबै चिनेको हुन्छ, ठुलो बडाहरू हुन्छ, अनि अप्ठ्यारो लाग्छ कसरी भन्नु, कुन कुन शब्दहरू अप्ठ्यारो लाग्छ, अलिक गाह्रो गाह्रो लाग्छ क्या बोल्ने, लाज लाज लाग्छ। त्यही भएर हो आज म त्यही भएर त्यस्तो कन्फिडेन्सले बोलिरहेको पनि छैन। फाइनली क्लासदेखि घर आइपुगिसकेको छु। अब माथि जाने हो माइजूकोमा, खोइ माइजू अरे
के जस्तो लाग्छ?
दाजु भाउजूकोमा बिहे त अनि यो, अनि ठ्याक्कसँग
दर्ता के होइन हौ, उयो छेवार हो क्या।
के त बिहे,
कहाँ गर्नुहुन्छ हामीसँग
अनि ठ्याक्कसँगले फोन चलाक्क चलाइसक्यो मान्छेले। अब जाने हो के के लिएर फ्यामिली टुर सर्ट सेकले त्यो पनि कुरा गर्नुपर्ने।
कहाँ नि हामी सिउनु लगाउनु 200 कति रुपियाँको आउँछ चिसो 1.5 2 लिटरको।
अब एकछिन बस्ने हो, फ्रेस हुने हो, फोन चार्ज गर्छु, फोन चार्ज छैन। अनि त्यसपछि हामी लाग्छौँ। तपाईँहरूलाई म देखाउँछु आजको आइटमहरू कस्तो कस्तो बनेको छ, कस्तो टेस्ट भन्यो भने चाखेर पनि देखाउने छु तपाईँहरूलाई। तल भाउजू पनि आउनु हुँदो रहेछ। फाइनली म चाहिँ आइसक्यो। मलाई लास्ट अलिक भोक लागिरहेको थियो, त्यही भएर म चाहिँ अलिक छिटो आएको। मम्मीहरू अलिक पछि आउनुहुन्छ, रेडी हुनुहुँदैछ, आउँदै हुनु अब आउनुहुन्छ आधी घन्टापछि, समथिङ लाइक that. Ready हुनु टाइम लाग्छ नि त छोरी मान्छेहरूलाई। अनि गाडीहरू त थुप्रो आएको छ त, कहाँको मान्छेहरू आउनुभएको छ कुनि, सबै आफन्त यता के भन्छ ससुराली खालको घरको आउनुभएको होला। यो चाहिँ जुगल भाइको स्कुटर जस्तो छ है। Hello guys, what you doing right now? को ड्राइभर गाडीको चाहिँ? को ड्राइभर? ए किडन्याप गरेर लगेको तिमीलाई? कसले तिमीले? ए खतरा हो, गाडी कुदाउँछ। त्यो चाहिँ कस्तो छोरी हो? कस्तो छोरी? सबै छोरीहरू त तँलाई कसले लिन आयो? कसले लिन आयो?
रुद्र तुम्बा।
हो तेरो फुच्चेको काम के छ?
एकजना फुकाले फुकाले।
होलो किडन्याप गर्नेले त फुकालिसक्यो त सबैले, तिमीलाई नि किडन्याप गरेर लगेको।
एकजना फुकाले।
वाउ,
अनि फुकालेर पनि
दाइहरू आउनुभएको रहेछ। भाउजू आइपुग्नु भयो, तलदेखि आउनु हुँदैछ। अरे तर त्यसले भन्छन्। अनि यहाँ रहेछ भतिज, दाइहरूको लेखाउने पनि रहेछ।
अहिले फेरि म पड्काउँछु फेरि म पापा किनिदिन्छु भरे आइसक्रिम।
ए ice cream,
हेलो,
त्यो खै खै त्यो
ice cream, ice cream.
यस्तो छ नि कसरी हो, कसरी गर्ने हो? 1 2 3 गो।
साह्रै जिद्दी छ है यहाँ पुरै।
सकिँदैन दाइ खरलाई फोटो गर्ने।
आफै पनि गर्नु पर्यो।
बानी भइयो नि त्यो।
यस्तो हो, ज्यान अनुसार पनि हुन्छ नि त होइन, कसैको नगर्ने नै हुन्छ नि जति गर्दा नि।
पहिला यति खाइन्थ्यो,
अँ खुवाइ पनि छैन होइन।
खुवाइले हो नि त।
दिदी कति हान्नुभयो? हो कसै ल्याएन? घाम त लास्टै छ हौ। फेरि आइपुग्यो है। पुरै धमाधम गइरहेछ कामहरू। ए के हो, पुलाउ फेरि बनाउनु भएको? अँ आलुदम पनि फेरि बनाउनु भएको?
यो हो अनि अर्को
के पो त यो आलुदम फेरि बनाउनु भएको?
आलुदम भयो के हो?
के हो विरक्त लाग्यो, सोल्टिन छोड्नु भयो कि म्यासेज गर्नु भएन आज? यो निदो सुतेन राति। अब चाहिँ ठ्याक्कसँगले बबाल हानिसक्यो, दामी। अगाडि ह्याप्पी भयो, पेट पनि फुलिरहेछ। ओइ के खाएको यत्रो मुख आयो गरेर? कतिचोटि खाइसकिस्? तेरो भोट दिए त यत्रो भइसक्यो तेरो बुढी, कतिचोटि खाइसकिस्? आदित्य त सर जस्तो छ त अनि। म त कहाँ हो, म झन् अहिले जुठो हाल्छ मजाको। ठ्याक्कै यहाँ बाँड्नु पर्ने यो। ओइ कहाँ गएको? घर गएको? गएको तिमीहरू? गएको गएको? अघि म उतै छु, यहीँ छु। अहिले भर्खर आएर हुन्छ तिमीहरू? म अघिदेखि यहीँ छु। झर्ने ल यहाँ लेखाउनु पर्ने पनि छ। मिसहरू पनि आइपुग्नु भयो। अब यहाँनिर ए सर मिसहरू आउनुभएको रहेछ नि त। म त के गर्नु गर्ने पक्रेर? मिसहरू आउनुभएको रहेछ। अरे दाइ पनि, अरे आन्टी मम्मीहरू नि हो भन्छ लक्ष्मी। म त यहाँ हात पनि यस्तो छ कि। खोइ ए टोलीहरू यता हुँदो रहेछ नि त। के छ? ए बोजू लड्नु भएको अघि? तपाईँ लड्नु भएको? त्यही त लड्नु त उता थिएँ क्या म खाजा खाँदै थिएँ। तपाईँ पो लड्नु भएको? अँ यहाँतिर गहिरोमा। हजुर ए कता एकछिन यहाँ पनि हाल्नु भाइ। हजुर हजुर ए हस् भाइ यो सलाद टक्क यहाँ मिसहरू सबैजना हुन्छ।
चम्ची लाउन, चम्ची लिएर आउनु।
लिएर चम्ची लिएर आउनु।
लिएर आउनु न।
यो चाहिँ हालिदिनु गर्नु त, तिनवटा लिनु त, त्यो दिनु त। हजुर एकछिन ल, एकछिन ल। हस् यता दिनु ल। हस् thank you. पक्नु त भाउजू, म चम्चा लिएर आएँ। बोजू कतिखेर आउनुभयो? कामै काम छ म त यहाँनिर। फाइनली यहाँनिर प्यारागन परिवारबाट पनि आइसक्नुभयो म्यास मिसहरू। पहिले पनि त्यहीँ पढेको नि त म।
भतिज त बस्दैन यहाँनिर, भतिज चाहिँ हेर्छु छ नि। Ignore the background music. ओ भतिज त
मान्दैन।
कान्दैन त कहाँ मान्दैन, कुदेको कुदे। यहाँनिर चाहिँ हाम्रो परिवारहरू पहिले हामी यहीँ एउटै, पहिले म पनि प्यार गर्नु पऱ्यो होला हो। हाम्रो प्यार गर्नु परिवार त सबैलाई देखाइसक्यो नि। फर्मर पहिले म पनि प्यार गर्नै परेको हो नि त। के चाहियो भन्नु त? पुलो यति यति थाहा थियो, लजाएको नलजा न, यति यति हो
होइन भन्छ यति नै हो यहाँ।
कि अलिक थोर हुन्छ एकारी जति।
आज कस्तो झन् धेरै खाम्ला भनेर सोचेको थिएँ, बिहानदेखि खाना नखाएर।
यसमा ल्याइदिउँ कि यो अर्को भड्काएर।
यसमा भरिहाल्यो पुलो। हेलो हेलो,
हेलो गर्दै, हेलो गर्दै, खोइ हेन्चे गर्दै काकालाई,
आज कहाँदेखि यत्रो धेरै मान्छे आयो भन्दैछ होला होइन? अरू बेला त यस्तो मान्छे हुँदैन त।
काकालाई हेन्चे गरिदेऊ न अनि।
ह्यान्डसेक ह्यान्डसेक
खोइ काकालाई हेन्चे।
ह्यान्डसेक व्यस्त आफू एक धुनमा परिरहेछ आज भन्दैछु नि। मान्छे धेरै देखेर होला, क्राउडहरू धेरै हुन्छ नि त, त्यही भएर त्यस्तो भइरहेछ जस्तो छ। के watching me guys? ओ ल धन्दा गर्ने बेला भयो, ब्याक टु वर्क होइन, ड्राइभ हान्ने बेला भयो नि त।
अब डेक्ची ड्राइभर
हो
पस्काउनु पर्ने छ कि
फाइनल्ली स्टोरेज डिलिट भएको थियो, स्टोरेज फुल भएको थियो, डिलिट गर्दा गर्दा बल्लले स्टोरेज अलिक खाली भयो। फेरि भिडियो ब्याक टु वर्क। आज अलिक भिडियो लामो भयो जस्तो छ, सक्दो म काटेर बनाउँछु। As you can see, my bro is working hard right now. If anyone love him, it's Niraj Semjang Limbu ID, Niraj Limbu. घरमा नि बुवा भाउजू चाहिरहेको छ तपाईँहरू। If anyone like him, comment down below.
नमस्कार।
नमस्कार। यो आफै पनि छ हाम्रो गाउँको रक्षक टोलीहरू। हेलो भतिज, वा गुड, ओ गुड। भाउजू सब धमाधम लागिराख्नु भएको छ, सबै थाक्नु भयो जस्तो कामहरू धमाधम गरेको छ। मिसहरू जानुभयो, म चाहिँ पहिले प्यार गर्नु परेको हो। कसको छोरा हो? गुड खाइस जानुभएको? ए हुन्छ, जानुभएको दिदी? सबैजना निस्किरहँदैछ। के अरे के अरे?
बिला हान्दैछ।
सेवा नमस्ते सेवारो।
डिप्रेसनले छुटेछ अरे दिदा।
हाम्रो दादाको भ्लगलाई सपोर्ट गरिदिनु, च्यानललाई।
ए बगल आउँदैछ भाइ।
अँ हजुर
यो बौलाइसकेको छ क्या, 4-5 दिन भयो,
अघि
बेला बेला अघि बस्छ जस्तै हुन आँटेछ क्या यो।
को अङ्कल
एक हप्ता भइसक्यो यो बौलाको।
हो त्यस्तै छ।
अहिले यहाँ झन् बौला पागल पागल सँग सुनेर
क्रस हो नि त यसको, त्यो पागल हो भन्ने केटा
तर अघिको केटाले त मलाई पछाडिदिनु जस्तो रिस उठेको थियो त्यो बसको।
यता बाटो
पागल हो नि। हो ओ भाउजू ठिक नि, सबैजना आउनुभएको छ, खाजा खानु आउँदैछ। फुपू फुपाजु बोजू भाउजू अरू। यता शीतल रहेछ नि त अहिले, घाम हट्यो हट्दै त। होस् दाइ, हेलो दाइ। यहाँनिर एकछिन उता के भन्छ मावली खालाको भएको ससुराली खालाको ठाउँ मिसर जानुहुँदैछ। उता माथि छन् एकजना मात्रै जानुभएको, सामने दिदी तल जानुभएको। लगभग अन्त्य भइसक्यो। दाइलाई क्यामेरा ल्याइदिएँ है, ठिक छ नि होइन? ए के हो, वा म्याजिक, न्यू म्याजिक अनलक। अब ठ्याक्कसँगले भइसक्यो। अब साँझ पनि भयो, पल्कन जाने बेला पनि भयो। अब घर गएर खोइ थाहा भएन त, म त हिजो छिटो आएको। अब घर भलिबल खेल्न जानुपर्छ। हिजो त भलिबल खेल्नु मन नलागेर हिजो गएदेखि अब के हुन्छ। भाउजूहरू भर्खर आउनुहुँदैछ, भाउजू छोरी अरू त्यहाँ छ। यहाँ दाइ छ हाम्रो गाउँको हेन्ची दाइ होइन, बसिरहेको छ टोलाएर। अब चाहिँ लगभग मेरो मामा यहीँ हुन्छ सोल्टी। My vlog will end here. तल अलिअलि आउँदैछ केटाहरू, बल थियो कि थिएन
मलाई खाएको ल्याएन, ल्याम कि ल्याम ल्याम आज ल्याम कि ल्याम ल्याम कि ल्याम।
होइन? ल्याम
ल्याम कि ल्याम तर आलु
कस्तो नि आलुहरू।
लिनुभयो तपाईँले?
म त अघि
कति आलु?
अहिले अलिक अगाडि आएको थियो, त घरमा आएको थिइनस्।
मान्छेले भन्नु।
ए के छ हौ, ठिक छ?
नदेखाउनु न हौ दादा।
लाइक सेयर सब्सक्राइब हानिदिनु है सबैले।
तपाईँको भ्लगको नाम मतलब के भन्दा पो आउँछ तपाईँको भ्लग?
एसडिवाई नेपाल ब्लग।
एचडिवाई नेपाल एच
एसडिवाई नेपाल भ्लग। म घर गएर सर्च गरेर
मलाई कन्ठ भइसक्यो।
होइन, इच्छाले कहिले कहिले कमेन्ट गरिरहेको हुन्छ।
सब्सक्राइब गर्छु अनि।
एचडिवाई नेपाल गरेर सर्च गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुपर्छ। मागुले आज खटिरहेछ जर। अब बस्छ बस्छ कान्छ कान्छाहरू भर्खर आए जस्तो छ। आउनु आउनु, बस्नु बस्नु नानीहरू। भाउजूहरू ए काली मान्छे त डिलो आलीहरू हुन्छ नि, बाहिर बस्नु। ए हाम्रो निरज सरले सबै काम सकिसक्नु भएछ।
ए बेलना गरे
म ठिकै यहाँ सघाउन आउनु लागेको थिएँ।
सबसे ठुलो बेकामे त हो।
ल हिजो मैले कस्तो खतरा हान्दै थियो अनि यस्तो यो कन्ती जस्तो कालो थियो कि यस्तो सेतो बनाइदिएको होइन।
हिजोको कहिले सपनामा
ल भाउजू यस्तो गोरी आइरहनु भएको छ हौ भाउजू।
मभन्दा काली देखिनुहुन्छ।
भाउजू त राम्री राम्री हुनुहुन्छ नि। एचडिवाई नेपाल छ यहाँ, दाइलाई थाहा होला। हजुर भाउजू बल बल हुन्छ नि हाम्रो गाउँको। अब यस्तै हो मेरो भ्लग आज यहीँ अन्त्य गर्छु। यहाँनिर हाम्रो काका निरज चेम्जोङको भतिज कान्तिथाङ चेम्जोङको आज छेवा थियो। अनि हाम्रो दाईको छोरा, हाम्रो पनि छोरा हो। अनि आजको मेरो भ्लग अब यहीँ टुङ्ग्याउँछु। हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद छ। यसरी पनि साथ सपोर्ट दिनु होला। यहाँ यसले पनि काम गरे जस्तो गरे घरे अहिले आएर खाएको त पचाउनु पऱ्यो। मुढी देखिन्छ भनेर छेउमा बस्दैछ यहाँ फुपा चाहिँ आइसक्नु भएछ। अब ल यति नै हो मेरो आजको भ्लग, यहीँ टुङ्गाउँदैछु। यसरी नै साथ सपोर्ट दिइराख्नु होला, यसरी नै माया दिइराख्नु होला भन्दै आजको मेरो डे 15 भ्लग यहीँ टुङ्गाउँदैछु। Keep watching me, keep loving me. यसरी नै नयाँ नयाँ भिडियोहरू म तपाईँहरू सामु ल्याउने नै छु। कृपया जोडिराख्नु होला। See you again in next video. Love you guys. Bye bye.